नमस्ते सम्पूर्ण साथीहरूलाई। आज चाहिँ बसन्त पञ्चमी अर्थात् सरस्वती पूजा। अनि अब हामी सानो सानो छँदा त सरस्वती पूजा गरेको बसन्त पञ्चमीको दिन, तर हाम्रो यहाँ घा परिवारमा चाहिँ पञ्चमीको दिन कुलाइन पूजा हुँदो रहेछ, हुँदो रहेछ होइन, हुन्छ। अब 10 वर्ष भइसक्यो होइन। अनि हामी चाहिँ बिहानै उठेर गाडीको लागि रेडी भएको, तर यो सामानहरू चाहिँ हामीले नन्द भाउजूले चाहिँ गाउँ लैजाने सामानहरू चाहिँ फेरि बिहान अब टाढाको बाटो गाडी छिटो आउँछ भनेर अनि चाहिँ सामान चाहिँ हामीले हिजै तयार पारेर राखेको। यसरी हामीले चाहिँ गाउँमा अब त्यो ढुङ्गाको सानो दुःख भयो भनेर एउटा ओदान बनाएको थियो, अनि एउटा तावा, एउटा हँसिया बनाएर लगेको हामीले चाहिँ। हँसिया चाहिँ एकदम ठुलो थियो, हुन त हामीले कुखुरा मात्रै पूजा गर्छौँ, त्यही पनि बाबाले अर्डर दिएको हँसिया चाहिँ एकदम ठुलो भएछ साथीहरू। अनि आज चाहिँ हामी बिहानै लाग्यौँ, हामी 6 बजेर 5 मिनट जाँदा त घरबाट हिँडेको थियौँ। यहाँ चाहिँ हामी बतासेको बजार पुग्दा चाहिँ हल्का उज्यालो मात्रै भएको थियो। यहाँ चाहिँ खै मलाई त कति धेरै ठाउँहरू है, मैले उत्तिखेर पढ्छु, सम्झिन्छु, भन्छु अनि फेरि बिर्सिन्छु। तर गाउँहरू चाहिँ रमाइलो रमाइलो छ, सानो सानो बजारहरू। यो चाहिँ एउटा सुपा देउरालीको थापना बनाएको मन्दिर हो, हाम्रो गाउँको नजिक नै पर्छ। अनि हामी चाहिँ यहाँ छेमै सानो बाबा अनि बाबा, आमा, तुलसी, बाबु, म बुढा भएर जाँदैछौँ। हामी चाहिँ आइपुग्यौँ हाम्रै गाउँ मेलडाप। अन्त मेलडाप भन्नु को कोले चिन्नुहुन्छ, सायद प्रायःले चिन्नुहुन्छ होला। यता हामी चाहिँ एकदम अर्घाखाँचीको सिमानामा पर्छ। अर्घाखाँचीको गाडीहरू यो रुटमा चाहिँ एकदम चल्छ। हेर्नु, हाम्रो बजारमा चाहिँ टन्नाटन गाडीहरू चाहिँ हेर्नु, यो बिहान छुट्ने गाडीहरू, सामान लिने गाडीहरू टन्नै छ है साथीहरू। गाडीहरू चाहिँ अड्डै हो मेलडापमा टन्नै छ। अनि प्लस आज चाहिँ श्री पञ्चमी भएको भएर कुलाइन पूजा पनि हुँदो रहेछ। त्यही भएर कति गाडीहरू चाहिँ गाउँबाट छुट्ने गाडीहरू पनि नछुटेको रहेछ।
गाडीको पछाडि, उतै गाडीको पछाडि।
त्यही भएर पनि होला बजारमा चाहिँ गाडीले चाहिँ भरिभराउ थियो। फाइनल्ली हामी चाहिँ अब हाम्रो डेस्टिनेसनमा आइपुग्यौँ। अब यहाँ आएर हामीले चाहिँ हाम्रो सामानहरू ओह्राल्छौँ अनि लाग्छौँ अब मन्दिरमा।
यसपालि त हिमालै देखेको छुइनँ।
थानमा लैजाने सामानहरू त छुट्टै यतै, अनि घरतिर पकाएर खाने सामान चाहिँ घरतिर झार्ने। अनि यहाँ चाहिँ बाबा आमाहरूले झार्दै हुनुहुन्छ।
पारेर।
हामीले चाहिँ कुखुरा पूजा गर्ने अनि भाकलहरू भए पनि त्यसमा एड हुँदै जान्छ कति कति
म पुजारी हो भन।
म आजको पुजारी हो।
भन्ने।
तिमी छुने होइन नि सानो, छुन हुँदैन के? गाई त पर्दैन, यहाँ चिसो छ, एकछिन जाने होइन। भो भो ल जाऊ, आगो ताप हो, त्यो बसेर ताप है, हो त्यो बस, त्यही बस बाबु, ओद्रिन्छ नचलाउ, हो त्यति बस ल, यही बसिराख ल, त्यही त।
कसरी हुन्छ त?
त्यही त, कुन्नी कसरी हुन्छ हेर न। म त यो घरको माइली बुहारी हो है, माइली बुहारी। यहाँ बिचरा दिदीले काम भ्याउनु भएको छैन, हामी तानसेनबाट आउँदासम्म पनि अलिअलि बाख्राको जुठो बढाउँदै। यो दोकानमा के के पाइन्छ? बिस्कुट छ कि नै? ऊ त बाइटवाला बिस्कुट हेरौँ त, किन्नु नि छन्। म भन्दैछु होइन, मोबाइल मात्रै हेरेको रहेछ। यति दुइटा प्लास्टिकमा हालिदिनु त, कति भयो? यसलाई चाहिँ फेरि बोरामा घर घुसाउनु पर्ने हुन्छ कि। यहाँ चाहिँ म्यालडापदेखि पठाइदिएको फुपूले राम्रो टोपी छ। चाहिँ मेरो पाउ काँधमा हालेर जानुपर्ने हुन्छ हाम्रो हजुरआमालाई भेट्न। अनि साथीहरू, बाटो चाहिँ यस्तो छ कि हाम्रो थानमा जाने, हाम्रो गाहाको कुलको थान। अनि बाटो यस्तो छ, अफरोड अफरोड हो। यस्तो बाटोमा सुशील स्कुटी चलाउनुहुन्छ। सुशीला तपाईँले चिन्नुहुन्न। के को बुट्टा मुनि? हाम्रो चाहिँ मन्दिर चाहिँ थान मन्दिर भन्नुहुन्न, हामी मगर भएर, हामीले मगर भएर थान भन्नुपर्ने हुन्छ। मेरो छोरो चाहिँ यहाँ आएर उपस्थित भइसकिन्, एक्टिभ छिन्, गाडी लाएन, त्यो नै सबभन्दा खुसी कुरो हो।
हाम्रो बाबा ल्याएर रहेछ सबभन्दा सुरुमा आगो जलाएको त।
मौरी टोक्ला।
कहाँ मौरी? ए फुलमा।
ए तरिका।
देखि आइसक्यौँ भनेर सुनाउनु ल बेसरी। ल यो चाहिँ सबै दाजुभाइलाई घन्टी बजाएर बोलाइरहनु भएको छ तानसेनबाट आएर सानो बाबाले।
पानी त्यति हो।
कुखुरा। उहाँहरू त्यता आउनु भएन अन्त अरू।
त्यहाँ नछो है, नछो। ओइ।
ल, हाम्रो मेन पुजारी नुहाइधुवाइ गरेर आउनु भएको। सबै आउनु है भन्नु दाजुभाइले।
यो त गोरे भएर आएछ नि इन्डिया त।
सिँगान पनि हराएछ।
दाउरा हाल। दाउरा हाल।
कति महिना बसिस्?
बियर खान छोडेर गोरो भइसक्यो।
खान्न बियर।
हैँसा हेर त। देखा त यसरी उचाल्नु हैँसा पहिला।
कुखुरालाई नि कसरी हान्छ होला नि? कुखुराको दुईटा खुट्टा हुन्छ। पछाडि।
उता त्यो चपेर हाल त, त्यो चिस्टाहरू। हात काट्छ, नगर। डगले पनि पठा त कसलाई।
दीपकलाई गर्नु भन्नु न। अहिले यस्तो खुट्टा ढसेर काट्ने। अँ, पखाल।
अलि उहाँ छेउमा।
अलि राम्रोसँग पखाल है, त्यसमा त धुलोहरू छ क्या। त्यो टोकरी चाहिँ हो कि मेन। पहिला कस्तो दुःख हुन्थ्यो नि, भिर भिर गुल्टेर कुखुराहरू। उहाँसम्म राखेको थियो। पारी हजुरआमाको घरको दाउराहरू चाङ्गेर राखेको। अब हामी हजुरआमाको घर जाँदैछौँ। हाम्रो बज्यैले चाहिँ थानलाई अक्षता टिका ठिक्क पार्दै हुनुहुन्छ।
ए, पैसा हो, पैसा होला।
मेरो श्रीमान जन्मिएको घर यो हो, अनि गोठ यो हो। त्यो घर पहिला गाहाको थियो, अहिले सारूले किनेर सारूको भइसक्यो। तर कल्पना सारू होइन, को सारू अरे?
खन्याबटे सारू।
खन्याबटे सारू अङ्कल, आन्टी, दाई, भाउजूहरू हुनुहुन्छ। उहाँबाट हेरिरहनु भयो, के गरिरहेको होला भन्नुभयो होला। हामीले हाम्रो घर हेरेको हो। म जन्मेको, तुलसी जन्मेको घर।
म त्यो धुरी धुरी चढ्थेछ।
अनि आफ्नो घर, जन्म घरलाई चाहिँ यसो हेर्नु मन लाग्छ नि त। अनि त्यही भएर यहाँ तुलसीले हेरिराख्नु भएको छ, रुन चाहिँ रुनु भएको छैन है। रुनु भएको अरे। हाम्रो कुलानको थान चाहिँ त्यहाँ छ, उहाँ पूजा गरिरहनु भएको छ यसरी। त्यहाँ अहिले चाहिँ दाजुभाइहरू एकदम धेरै भेट भइसक्नु। यहाँ तुलसी रुनुभयो, तुलसी हेमा, यहाँ हेर्नुहोस् है, यहाँ तुलसी रुनु भएको छ। We miss you, Sarishma and Hema. सन्तोषलाई पनि धेरै धेरै सम्झना छ है। यहाँ तुलसी रुनुभयो, फकाउन आउनुहोस्। आइसल चाहिँ फकाउन आउनुपर्ने हुन्छ घर हेर्दै रुँदै गर्ने मान्छेलाई। यहाँ संसारको सबैभन्दा दुर्लभ अमिलो, ओ my God, कति ठुलो अमिलो, कागतीलाई पनि फलप खुवाउने मुन्ताला जत्रो अमिलो। अब बुबु हिँड्नुहुन्छ, भाले बोकेर जानुहुन्छ?
आज राम्रै थियो, झन् रातो गराइदियो।
केही नि हुन्न। अब आज कुलानको दिन। आउँ, अब नाम परिसक्यो, आइसक्यो दिन, अब उता गएर पूजा गर्ने, चट्ट पार्ने।
ठुलो ठुम्से।
चिया खानुहुन्छ भाउजू तपाईँले?
खाम फुपू। चियालाई त नाइ भन्ने चलनै छैन आफै।
होइन, रातो गराइदिन्छन् कि भनेर के काटेर हाल्दा यसमा।
ए डोकोलाई
त्यो फाटेको थियो त सानो भयो।
त्यो बोकेर लानलाई।
अँ, यसै त भएन नि।
यहीँ थुनेर राख्नु के बुबै, अहिले बोकेर जाने अनि यही डोकोमा काटेर लिएर राख्ने। भाले ठुलो रहेछ के, सानो डोकोमा अटेन।
अझै तिनीभन्दा काम छ सानो त्यो चौकुडी नि अझ यिनको लामो लामो आएको छ त्यो चौकुडी, यो त छोटो छ।
के हो चौखुली भन्ने?
उ यो के उता बिचमा छ है त टिपक्क
खुट्टा के यस्तो निस्केको
ए
त्यो सबभन्दा माथिल्लो हो त्यही हो।
ए ए त्यसलाई चौखुली, यो त चौखुली भन्छन्।
त्यो निस्केको बुढा बुढा हुन्छ। यहाँ यसको छोटा भर्खर यति टुसा कति काम छ कान्छ यो ठुलो छ यो, त्यसलाई चौखुली भन्छन् कि।
ए यसलाई हेर चौखुली भन्ने अरे यसलाई।
देखेर जिजु बजेको कब्जा त हो।
हो त नि, त्यो बेच्न राख यसमा दिने
चिया गाउँले पारामा ट्याक्क 5 मुठी त छैन होला, तर
एउटा खुट्टा मान्छे छैन, 5 मुठी गिलासै होइन।
चौथाइभन्दा धेरै छ। खाना लगाएको हामीले
जिजु बजेको कप,
हो, चिया
चिया
जिजु बजेको कप।
बेच्न किनेको त्यो कतिका चिया खाने होला। ऐ भर्खरै एक मन
मुखैमा लगाएको पनि कतिका खाने र अन्त फेरि साइड लाउने।
छ कि यहाँ त यो दलानै यति हो थियो कि यहीँबाट यता
वर्षै पछि कुरा गर्नु पनि बिर्सिने, नदिने पनि सम्झिने,
हो, यहीँ थिएँ म बस्नु।
फ्याट्ट फ्याट्ट मार्नु त कमिला आउँथ्यो ओसारको माखा कति।
त्यो हेरेर बस्ने।
अँ,
त्यही त कति सम्झेको हुँदो कि भन्छु कि म।
म कति छुच्चो आउँथेँ त।
त्यही त टिको लाउँदै यहाँबाट टिको लाउँदै नसपाटी कति पुग्दा बल्ल 13 रुपियाँ भएको थियो भन्छ।
13 रुपियाँ भएको थियो।
अहिले भए त गर्ने थिइनन्, फाल्दैन थिएँ भन्छु।
अझै त्यो बेलामा त थुप्रै होला त्यो पैसा पनि।
फेरि कहिले उस्तो गराइदिन्छ, त्यस्तो च्याक्क बनाइदिन्छ त।
के भएर
बाँधेकोमा मेरो यो विचार है।
हजुर यिनी टिका के गर्ने हो र?
हामी चाहिँ फर्क्यौँ, हामी सकिएन घाममा बस्न।
महाकाली स्कुल।
नखाने चिया खाने के खाने? तुलसी दुध हाल खाने पानी
यिनीहरूले त खान्छन् दुध हालेको। ए आमा छोराले
कहाँ जाने? बाख्रा छ तिम्रो।
छैन, मलाई सबै शान्ति दिदी
तिमी औला जाने कि बस्नु? 10-11वटा होइन, हाम्रो त पुरै टोटल गरेर त 20-25वटा छ होला हौ कुखुरा होइन।
अँ
त्यो सबै पकाएर खान सकिन्न, त्यही भएर त्यसलाई पोलेर परिकार परिकार बनाएर खानुपर्ने हुन्छ। त्यही भएर यस्तो टमाटरलाई यस्तो कोइलामा पोल्ने, यसको अहिले चटनी बनाउने हो, लसा लसा पिसेर अनि खाने हो पोलेको मासुसँग।
अब आगो फुकामै यता कोइला गराउनु।
ल प्लिज why not. ल फुक फुक कता।
यहाँ हाम्रो कुलेन पूजाको रोट। अब हामीले बल्ल खाना खाने, नुन खाने।
ल मलाई टिका लगाइदिनु त।
काट्ने बेला छ हाम्रो भारे त बासेछ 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 बासेछ।
जतिचोटि बास भन्नु त्यतिचोटि बास्ने है पुसै। ए सानो बाबा
पानी तातो होला।
पदमलाई भोक लाग्ला र लस्सी गर्नु
हजुर मलाई होइन।
खोइ त आशीर्वाद दिएको मलाई। मैले आशीर्वाद दिनै जान्दिनँ।
मन मन दिन्छु, मन मन दिन्छु के भन्नु न।
अँ मर दिएको कि चिचाएर पो दिनु।
यहाँ चाहिँ तुलसीले यस्तो खतरा सिलौटामा चटनी पिस्दै हुनुहुन्छ। यो चाहिँ हामीले पोलेको मासु खानलाई हो।
त्यो आगो अन्त गयो क्या, अन्त आगो गयो कै।
यहाँ चाहिँ हाम्रो दुईटा कराईमा खाना पाक्दैछ।
कसलाई के पर्छ होइन, कहाँ खनाएको के हो?
दिँदै गर त। होइन, को कोलाई नयाँ नयाँ ल ल यो दिँदै गरेर जान्छ।
ल
ल ल आउनु
को कसलाई के के पर्छ थाहा छैन है। अब
मस्करे बसे पो।
आउनु आउनु आउनु, ल बस, दिँदै गर्नु, बस्नु बस्नु।
ल ल ल ले
यो खालको यो
ल यहाँ मलाई भाउजू बस्नु नि त त्यहाँ।
कल्पना बस ल।
ल है त।
यसो धन्य हाल्यो होइन।
अझ।
छोडिदिनु
गर्नु त यो
धनियाँ भन्दा मिठो।
त्यतै घाममा बस्ने कि यता हुनुहुन्छ दिदी?
पक्नु भयो यहाँ हातैमा
अब यहाँ सके भयो।
उहुँ।
सारा खुर्सानी लिएर आउनु भनेको त त्यसो भए।
ल एक घन्टा पिस
त्यो र खानु गोब्रोमा खानु।
उयो
यहाँ चाहिँ भात र मासु।
मासु खायो मासु खा ओके दाइ।
यो तेरो बोतल हो न? हो, तैँले ढलाएको न यो बोतल हो होइन? मैले तँलाई भ्लगमा देखाइदिन्छु ल, हेरोस् ल, हुन्छ हुन्छ। यो तैँले खानु भनेर राखेको होइन? मलाई त्यस्तै लाग्छ के।
यो दुईटा अङ्कललाई खाना
यति दिनु मलाई।
प्याज खानुहुने हो भने काटेको प्याज छ के अरे?
खानुहुन्न अरे अहिले जाने बेला।
ए तिमी केटाकेटी
मलाई भिडियोमा देखाउँदै खानु खानु, यो काटेको प्याज फेरि खेर जान्छ के।
म त भात खाएर आएको, हेर्नु खान्न भात।
खानुहुन्छ ठुलो आमा?
त्यहाँ झोल खाने हो।
खानुहुन्न, रुचाउनुहुन्न?
तपाईँ औषधि खानुभयो?
चिरो नखाने
चिउरा खाने हो।
भात खानुहुन्छ
नखाने यसैलाई मात्रै खानु।
अहिले।
यहाँ छ।
भयो नि दिदी। हामीले चाहिँ खाएको खाने, नखाएको यसरी पुर्नु पर्ने हुन्छ। कोइला, हड्डी, रौँ, आन्द्रा भुँडी यहाँ। यहाँ यस्तो बारी पनि सरसफाइ गर्दैछन् देउरानीले। मेरो एउटा मात्र देउरानी, उहाँ चाहिँ दिदी हुनुहुन्छ। यहाँ चाहिँ शान्ति दिदी। यहाँ चाहिँ हाम्रो पिग्गी ब्याङ्क।
भोलि अहिले साँझ भोलि हेर्ने भने आउँछ युट्युबमा। सब्सक्राइब गर्नु।
सुशान्तले आउने बित्तिकै युट्युब भ्लग बनाउनुहुन्छ नि तपाईँले त भन्दै थियो। टोक्छ र हँ
कोदालो अलि यहाँ चाहिन्छ तपाईँले पुर्न।
ए उता, ए उता।
यसले मासुको गन्ध पाएर के।
हाम्रो बुबु दिदीहरू सुन्छ कि तिनी केटाकेटी आएर यहाँ चढेर आज खाने सब प्रसाद
तातो पानी तातो नुहाइदियो मरे कति रङ्गले। यसले अर्मलेको घाँसहरू खान्छ
तपाईँ बिरालो खान्छ कति
हो। ल
भात पकाएर तैँले के खान्छस्? त्यस्तै हो यसले खाने भात मासु खान्छ। यसले त दिनदिनै कान्छी आमै गाँडा लेख्यो।
दुध त खान्निन्।
चुना मासु बचे रहेछ, कागती बचेको रहेछ। खनेर मल हालिदिएर पानी हालिदिनु पर्ने। उता मात्र बोलो
हतार हतार भयो कि।
यहाँ हुँदो रहेछ त रौँ र पेकहरू सब।
हो, यो कार्टुनमा घोप्टो पार्न पाएँ। हजुर, यो कार्टुनमा घोप्टो पार्नु के आयो नि त।
पत्र बनाउनुहोस् तुलसी। ल yes Tulsi, yes you can do it Tulsi. Tulsa गएको पावर हेर्नुहोस्, पावर। हामी दुईटा जेठान देउरानीलाई फ्लप खाइदिएको नन्दले पावर देखाइरहनु भएको छ। पावर देखाउने मान्छेले फेरि मुख देखाउनु चाहनुहुन्न, मैले मुख देखाइदिन्छु। आची कति अगतिलो हौ।
त्यही बेला टहाल्न पर्यो।
ए ए त्यही कता हो? औ त्यो त झिल्काले छुए पनि जान्छ नि फेरि। मेरा बा त्यही के हो र फेरि? यिन त होइन हामीले युज गरेको त। आगै मोर है। ए लौ, ए
अझ त्यही पाप लाग्छ सापेको भाइ।
म यहाँबाट फु गर्छु। यस्तो कराईहरू सापेको के छैन नि? होइन, मैले दिदीलाई भनेको यहाँ।
के भयो त? के
ल भाउजू घोस्नु त यहाँबाट। मेरो निकालिदिनु,
दिदी बुवा उसको
घोचेर निकालिदिने।
यो तल तल छुएकै छैन।
रौँ त त्यत्तिकै छ भाइ।
कुखुराको रौँ अरूको भुत्ला,
कुखुराको रौँ अरूको भुत्ला।
मान्छे देखेर,
मान्छे देखेर।
पञ्चमीमा डढा नआउन भनेर रिचार्ज गर्ने कति
मेरा बा।
हजुरबाको आइडिया हो क्या, यहाँ कसो गरेर बिन्नु त।
ए त्यो सारको
एक घन्टा यस्तो यस्तो गरेर टकटकाएको भए हुन्थ्यो।
इयरफोन चाहिँ पनि के के हाले हाले।
तिखो लौरो बनाएर त बारीभित्र यसो गरेर त कागज बोतलमा।
बुवाले
यसमा रहेछ इयरफोन, चुरी चुराहरू।
बाजेले फेरि गोरु लिएर जाँदाखेरि त्यहाँ कुकुर देख्नु नहुने, कार्टुन देख्नु नहुने, हुर्राइदिने लौरोले फोटो सुन्दैन।
आगो लाग्दा त्यस्तै ब्ल्याङ्केटले त आगो निभाउँछन्, डेली पनि अब त्यही गरेर निभाउनु भयो।
होइन, तल घसौँ त हामी ब्ल्याङ्केट माथि राखौँ के।
खै र ब्ल्याङ्केट यहाँभित्र
न्यानोमा ओछ्यान।
होइन, आफैले माथि थालेको।
तर जल्छ त्यो।
जल्छ के निभाइदियो।
त्यहाँ उ ल्याउ न, त्यहाँबाट उल्टो सर ल्याउ त बोल्ने।
ल ल भइरह।
यहाँ त त्यहाँ त्यो पारी उसमा
ल उता ए तुलसी हट्नु, उहाँ ठुलो मम्मीको फेरि नयाँ आउँदैछ। ल आयो, कम्पिटिसन छ। यहाँ हड्डी रौँमा के गरे कुखुराको भुत्ला मात्रै व्यवस्थापन नभएर यहाँ घरको बाँकी रहेको फोहोरहरू पनि व्यवस्थापन सोरसर भइरहेको छ दिदीको बारीमा। बोल्छ अब बोल्छ, बोल्ला बोल्ला ठुलो मम्मी बोल्छ होला अब त। उयो यताको घसेटा पनि राखेको के अरे?
नम्बर हो नि उहाँ के
अझै नहोला, यो कति बेर लाग्छ।
जोर्तेन खोलामा आगो लाएर भाग्ने हामी पहिला। आगो लगाइदिएर बेसरी आगो लाएर सब भागा भाग त्यहाँ त खराटाएर उसमा।
कान्छी दिदीको घर त हो। कान्छी दिदीले सिगरेट खाँदाखेरि तेर्सो परेर त्यस्तै खतो गइरहेको खरबारी डढालेर
जोतन खोलामा आगो लाएर नि त दाउरा काट्न गएको मान्छे खर काएर त्यो पेडालु।
चस्माको डिजाइन हेर्नु, चस्मा कसरी लाउँछन् साथीहरू। Oh my God.
घर एउटामा दाउरा खोजेर घर आउनु।
भयो, पुग्छ होला ठुलो मम्मी। उता माया पनि खोजे खोजे छन् होइन र? मायाले के खोजेछन्? तिनले नि फोहोर डढाल्ने केही छ क्या? खोज्न गएन क्या?
कहाँ गएर अर्को लोहोरो कहाँ?
बस्छ इन्डिया है। यो टाठो छ कि यसले गर्छ।
टाठो छ यो जान्दिन्थ्यो, अचार त अलिअलि सिपालु भयो।
फुर्की पसलहरू राखिँदैन कि गोरु हो नि त फुर्की, मिठाई, बिस्कुट ए जा।
ए बारे धन्य मोबाइल खतालिदिनु भएन पुतली। एबिन कहाँ लोट्नु भयो?
खुट्टा दुखे जस्तो छ, साइकलले थिचे जस्तो छ।
ल जाउँ, जाम जाम जानुपर्ने हुन्छ। अब पोका पोकी बोकेर हामी चाहिँ घरतिर लागेको। त्यो एउटा पपी दिदीको, एउटा हाम्रो। यो त ब्यागभित्र राख्नु न, यो बाबाको ब्यागभित्र राख्नु। हाम्रो गाडी त्यहाँ रेडी छ, अब हामी जाने हो। एबिन बाबालाई बोलाऊ। अब चाहिँ हामी घर हिँडेको।
ल है, अब चाहिँ हामी हिँडेको। फुपू अनि ठुलो मम्मी दिदीहरूलाई सबैलाई बिदाबारी गरेर हिँडेको। हामी सबैजना फर्क्यौँ। हाम्रो ड्राइभर बाबु चाहिँ यति सानो थियो उमेरमा, तर पनि यति आरामदायी तरिकाले हामीलाई चलाएन, हामीलाई लिएर गए लिएर आए, न कसैलाई भमिट भयो न रिगायो। मेरो छोरो त झन् नाच्दै गाउँदै रमाइलो गर्दै यस्तो पो मजा हुन्छ है त। तर हाम्रो कुसुम खोलादेखि उताको बाटो त यति खत्तम छ हेर्नु, एउटा बाटो एउटा ठुलो गाडी आयो भने त यस्तो छ बिचरा। सानो गाडीहरूको त, दुई पाङ्ग्रे गाडीहरूको त कुरै नगरौँ, उनीहरूले कति दुःख भोगिरहेको छन्, खेपिरहेको छन्। अब पक्कै पनि चुनाव आउँदैछ, अब हाम्रो नेताहरूले चाहिँ के के आश्वासन दिएर कसरी यो बाटो हुँदै गएर गाउँ गाउँमा गएर भोट माग्नुहुन्छ होला भनेर चाहिँ हामीले सोच्यौँ। कुराकानी पनि भयो यो बारेमा। मुख चाहिँ कसरी देखाउँछन् हौ नेताले, यस्तो बाटो हुँदै उनीहरू चाहिँ चिल्लो गाडीमा होइन, यसरी दुई पाङ्ग्रे गाडीमा गएर भोट माग्नुपर्ने हुन्छ। यो शीतको बाटो होस् या अब शीत त एज अ प्राकृतिक भइहाल्यो, तर बन्ने बाटो चाहिँ बनेको हुनुपर्छ, राम्रो हुनुपर्छ। जे होस्, बाटो जस्तो असहज भए पनि हाम्रो यात्रा चाहिँ सुखद नै रह्यो, राम्रो नै रह्यो। कसैलाई पनि रिगाउँदा पनि रिगाएन, भमिट भएन। हामी भमिट हुने मान्छेलाई त यो नै एकदम ठुलो कुरा हो कि गएर फेरि फ्रेस भयो हुन सकियोस् अनि आएर पनि फ्रेस भएर सुत्न सकियोस्। ओ my God, नत्र भने त टाउको दुखेर ह्याङ भएर लास्टै भइन्छ। हामी चाहिँ राम्रोसँग गयौँ, राम्रोसँग आयौँ। त्यो चाहिँ बाबुको ड्राइभिङ स्किलमा भर पर्ने हुन्छ क्या त। राम्रो चलाए बाबुले चाहिँ हामीलाई राम्रोसँग लगे, राम्रोसँग ल्याए। अनि यहाँ चाहिँ छेमाहरूले, नन्दहरूले, आमाहरूले चाहिँ नाच्दै गाउँदै रमाइलो गर्दै हामी चाहिँ घर फर्कियौँ है त साथीहरू। हामी घर आउँदाखेरि चाहिँ अलि रात रात नै भन्नाले हामी उहाँदेखि त 4:30 बजीतिर हिँडेको, यहाँ आउँदा चाहिँ 6:30 हुन लागिसकेको थियो। हामीले बाबुलाई चाहिँ त्यस्तो उस नगर, बिस्तारै जाऊँ भनेर अनि बिस्तारै बिस्तारै आएको। रमाइलो भयो हाम्रो चाहिँ। अब त साँझ पनि झमक्कै परिसक्यो अनि हामी पनि ढुक्कका साथ घर आइपुग्यौँ साथीहरू। अनि यति नै हो है त आजको भ्लग। अब अरू त काटमारको भिडियोहरू राख्नु नहुने भएकोले मैले राखेन। अरू रमाइलो रमाइलो भिडियो हेरेर चाहिँ साथ दिनुहोला, पुरै भिडियो हेर्नुहोला। अहिलेसम्म भिडियो हेर्नु, जो जसले भिडियो हेर्नुभयो उहाँ सबैलाई thank you so much. यस्तै माया सधैँभरि गरिराख्नु है त। Thank you everyone for watching my video. Bye bye.